नमस्कार। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण स्थलबाट म यहाँहरू समक्ष जोडिएको छु। म सुरुमै अनुरोध गर्न चाहन्छु, कृपया यो भिडियो धेरै भन्दा धेरै माझ पुर्याइदिनु होला, ताकि रंगशालाको वास्तविक कुरा सबै माझ पुगोस्। म यो घडीमा सम्झन चाहन्छु, स्वदेश तथा विदेशबाट यो रंगशाला बन्नुपर्छ, बनाउनुपर्छ भनेर हामीलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई। यहाँहरूकै कारणले यो रंगशाला यहाँसम्म आइपुगेको हो। र म सम्झन चाहन्छु चितवन स्थित सम्पूर्ण राजनीतिक दलहरू, विभिन्न संघ संस्थाहरू, उद्यमी व्यवसायीहरू, भरतपुर महानगरपालिका, यहाँहरू सबैको योगदानले यो रंगशाला यहाँसम्म आइपुगेको। र भन्न चाहन्छु, यहाँहरूले गरेको सहयोग कहीँ पनि कतै पनि खेर गएको छैन। जस्ताको तस्तै हामीले यहीँ खर्चेका हौँ। कैयौँ महानुभाव त यहाँ हेरेर यसको अवस्थाको बारेमा बुझी पनि सक्नु भएको छ। र यो परियोजनामा हामी मात्र निमित्त हौँ, हामी सहयोगी मात्रै हौँ, हामी स्वयंसेवी मात्र हौँ। यो एउटा राज्यको सम्पत्ति बनिरहेको, हामीले यहाँ आफ्नो व्यक्तिगत सम्पत्ति बनाएका होइनौँ। र म अहिले सम्झन चाहन्छु र बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु नेपाली क्रिकेट खेलाडीहरू, जसले नेपालको शिर उच्च बनाउने काम गर्नु भएको छ। सम्पूर्ण खेलाडीहरू, खेलप्रेमी महानुभावहरूलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। र म आज यो विगत 2 वर्षदेखि यो परियोजना किन अलपत्र अवस्थामा छ त, किन यसले निकास पाएन त, यसको वास्तविक कुरा भन्नका लागि यहाँहरू समक्ष उपस्थित भएको छु। म आज अलि आक्रोशित पनि हुन सकौँला, अलि बढी उत्तेजित पनि हुन सकौँला। मेरो स्वभाव यसरी आक्रोशित हुने स्वभाव होइन, तर म बाध्य भएँ के गरौँ, होइन, तर म बाध्य भएँ के गरौँ। म मानसिक यातना भोगिरहेको छु विगत 1.5 वर्षदेखि, डिप्रेसिभ छु। त्यसैले म सुरुमै माफी चाहन्छु, मैले बोलिएका कुनै पनि शब्दहरूले कसैलाई कहीँ कतै ठेस पुगेको पुग्छ भने म माफी चाहन्छु। सुरुमै म यही अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। आज क्रिकेटले जुन सफलता हासिल गरेको छ, जुन उचाइमा क्रिकेट पुगेको छ, एकचोटि महसुस गरौँ त, यो रंगशाला आवश्यकता रहेछ कि रहेनछ? एउटा स्तरीय रंगशाला नहुँदा नहुँदै नेपाली खेलाडीले नेपालको शिर उच्च बनाइरहँदाखेरि तिनै खेलाडीले खेल्ने एउटा रंगशाला बनाउनु के अपराध थियो? के हामीले पाप गरेका थियौँ? त्यही हिजो अस्ति सम्पन्न त्यो ट्यु ग्राउन्डको त्यो प्रतियोगिता एकचोटि सम्झौँ त। भुइँमा बसी बसी हजारौंको संख्यामा दर्शकहरूले खेलको मजा लिइरहँदा, रुखमा झुन्डी झुन्डी रुखका हाँगामा बसी बसी खेल हेरिरहँदा, आज त्यही प्रतियोगिता यदि 2 वर्ष अगाडि यसले निकास पाएको थियो भने यही हुन्थ्यो होला। भुइँमा बसेर हेर्नुपर्ने अवस्था आउँदैन थियो होला। रुखमा झुन्डी झुन्डी ज्यानको जोखिम राखी राखी क्रिकेट खेल हेर्नुपर्ने अवस्था आउँदैन थियो होला। यही आफूले सहयोग गरेको रंगशाला, आफ्नै पौरखले बनाएको रंगशालाको प्याराफिटमा बसेर खेलको मजा लिने मात्रै होइन, विदेशी खेलाडीलाई पराजित गरेर गर्व गर्ने अवस्था आउँथ्यो होला। मैले त्यही सपना देखेका थिएँ। यो सपना मेरो मात्रै, हामी धुरमुस सुन्तलीको मात्रै सपना होइन नि त, यो त सिङ्गो देशको सपना हो नि त। आज अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा रुखमा झुन्डी झुन्डी क्रिकेट हेरेका समाचारहरू सम्प्रेषित भइरहँदा हामीलाई मजा भएको होला, आनन्द मिलिरहेको होला। पक्कै पनि कसैलाई पनि आनन्द आइरहेको छैन होला। हामीभन्दा बढी चिन्तित यहाँहरू हुनुहुन्छ होला। म आज किन रोकिन पुग्यो त? म यो सबै वास्तविकता यहाँहरू समक्ष राख्न आएकै हुँ। जसरी 2074 सालमा नेपालले एक दिवसीय मान्यता प्राप्त गर्यो, चौतर्फी रूपमा क्रिकेट रंगशाला बनाउनु पर्छ, विभिन्न आवाजहरू उठ्न थाले र त्यही आवाजमा हामीले सबैसँग सुझाव मागेर 2075 साल माघ 16 गते राष्ट्रिय सभागृहमा देशका प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री, विभिन्न राजनीतिक दलका शीर्षस्थ नेताहरू, विशिष्ट व्यक्तिहरूको साँचीमा भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराएर सम्झौता गरेर यो परियोजना अगाडि बढेको थियो। राज्य साथमा छ, अपुग रकम राज्यले हाल्ने प्रतिबद्धता थियो। नागरिक र सरकारको सहकार्यमा यो परियोजना अगाडि बढिरहँदाखेरि एउटा बेग्लै सन्देश जान्छ।
हामीले त्यो सोचेर विश्वस्त भएर यो अगाडि बढाएका थियौँ। तर अहिले पछिल्लो समय सरकारले यसलाई उचित निकास दिनु त कथा हो कता, यो त धुर्मुसको रंगशाला, यो त देशको रंगशाला होइन, यस्तो बनाइएको छ। किन धुर्मुस सुन्तलीले हिसाब सार्वजनिक गरेनन् त? किन लुकेर हिँडिरहेछन् त? हामी लुकेर चाहिँ कहाँ हिँडेका होलौँ, भागेका कहाँ होलौँ, गएका कहाँ होलौँ? अहिले पनि रंगशाला स्थल रुगेर हामी नै बसेका छौँ, छोडेका छैनौँ। यो परियोजनाको कसैले स्वामित्व लिएको छैन। फिल्डमा पनि हामी नै रुगेर बसिरहेछौँ भने सिंहदरबारका ढोका ढोकामा 1.5 वर्षदेखि लौ न टुङ्गाइदिनु पर्यो, लौ न निकास निकालिदिनु पर्यो। यो देशको रंगशाला हामीले हाम्रो व्यक्तिगत सम्पत्ति जोडेका होइनौँ। यहाँ 30-40 हजार मानिसको लगानी छ, जनताको लगानी छ, रगत र पसिना छ। अनुरोध गर्नका लागि हामी सिंहदरबारका ढोका ढोकामा पुगिरहेका छौँ। हो, हामीले नसकेको हो, एउटै कारणले नसकेको हो, न यहाँ प्राविधिक कमजोरी हो, न व्यवस्थापकीय कमजोरी हो, मात्र आर्थिक अभाव हो। हामीलाई के थाहा यही बेलामा कोरोना भाइरसको महामारी आउँछ, हामीलाई के थाहा ती गरिएका बाचाहरू बाचामा मात्रै सीमित हुन्छौँ, यति पैसा सहयोग गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, फुरुङ्ग बनाइएको थियो। आशावादी भयौँ, तर गरेका बाचा बाचामै सीमित भए, नसक्ने स्थिति आयो। र अन्तत यो एउटा राज्यकै सम्पत्ति बनेको भनेर भरतपुर महानगरपालिकासँगको सम्झौता अनुसार छलफल गरेर एक वर्ष अगाडि पुसको 2 गते भरतपुर महानगरपालिकालाई स्वामित्व लिइदिनका लागि हामीले अनुरोध पत्र बुझायौँ। जुन बेला मैले अनुरोध पत्र बुझाएँ त्यही बेलामा मेरो घरमा हजुरआमा बित्नुभयो। 4 वर्ष मैले यो रंगशालामा बिताइरहँदाखेरि बिरामी हजुरआमालाई मुस्किलले 3-4 चोटि भेट्न म पुगेको थिएँ होला। र भन्नुहुन्थ्यो, बाबु म बित्दा पनि त मेरो साथमा हुँदैनस् होला, आज मलाई हेरचाह गर्न त आइनस्, तर म बित्दा पनि मेरो साथमा त हुँदैनस् होला भन्नुभएको थियो। तर जस्तो भन्यो त्यस्तै भयो। म उहाँको साथमा थिइनँ, उहाँको अन्तिम सास जाँदा म पत्र बुझाइरहेको थिएँ र मैले भने हाम्रो हरिसाब यो हो, हामीले यो काम गरेका छौँ र यति उधारो छ, यो तिर्दिएर महानगरपालिकाले स्वामित्व लिइदियोस्। महानगरपालिकाले मूल्याङ्कन गर्ने भयो, मूल्याङ्कन भयो, सिए मगाइयो, हामीले गरेर दिएको अडिटलाई त्यो ठिक छ कि छैन भनेर चेक जाँच गरियो, इन्जिनियरहरू आउनुभयो, भौतिक संरचनाको चेक जाँच भयो, 13 दिनको हजुरआमाको काजक्रिया पनि सकियो। म आफ्नो कुरा राख्छु भन्दै थिएँ, त्यसकै भोलिपल्टबाट म फेरि दोस्रो चोटि कोरोना संक्रमित भएँ। अत्यन्तै गाह्रो र कठिन अवस्थामा बेडमा सुतिरहेको बेलामा 81 सञ्चार माध्यममा आयो, अख्तियारमा उजुरी पर्यो, सनसनी फैलियो, ठुलै भ्रष्टाचार गरेछन् धुर्मुस सुन्तलीले। जसरी जब परियोजनाको खर्च 57 करोड 57.5 करोड मात्रै छ, तर 57 करोड भ्रष्टाचार भनेर उजुरी हाल्यो चितवनबाटै। क्रिकेटमा आबद्ध हुँ, क्रिकेटलाई अगाडि बढाउँछु म यस्तो उस्तो भन्ने व्यक्तिबाटै उजुरी हाल्यो, जहाँ क्रिकेटकै रंगशाला बनिरहेको थियो, जसले यहाँ मेयर कप आयोजना गरेर नमुना खेल मैदानको पैसा पनि तिरिएको छैन। 2,10,000 उहाँहरूकै नाममा छ, उहाँहरूकै क्रिकेट क्लबको नाममा छ, उहाँ नै गएर उजुरी हाल्न पुग्नु भएछ। म धन्यवाद पनि दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। र हामीले के ठान्यौँ भने अब मूल्याङ्कन हुँदैछ, मूल्याङ्कन सकिसकेपछि वास्तविक कुरा त बाहिर आइहाल्छ, मूल्याङ्कनका रिपोर्टहरू सार्वजनिक भइहाल्छन्, हामीले न्याय पाउँछौँ, वास्तविक कुरा आम जनसमुदायमा पुग्छ भन्ठानेका थियौँ। जब महानगरपालिकाले बोलाएको सिएको टिमले, प्राविधिकहरूको टिमले प्रतिवेदन महानगरलाई बुझायो, ती प्रतिवेदनहरू सार्वजनिक भएनन् र महानगरपालिकाले एक हप्ताभित्रमै तपाईँहरू विधिवत रूपमा यो परियोजनाबाट बिदाबारी हुनुहुन्छ, मन्त्री परिषदबाट यो निर्णय हुन्छ भनेपछि हामी विश्वस्त के भयौँ भने अब टुङ्गी हाल्छ, टुङ्गिसकेपछि सबै हरिसाब यहाँहरू समक्ष छ्याङ्ग राख्नेछौँ भन्ठान्यौँ हामीले। ती रिपोर्टहरू माघमा आएका थिए, ती रिपोर्टहरू फागुनमा युवा तथा खेलकुद मन्त्रालयमा पुगे। फागुनको 5 गते युवा तथा खेलकुद मन्त्रालयमा अर्को समिति गठन भयो।
मन्त्री परिषदमा एक हप्तामै सुझाव पठाउने भनेर निर्णय गर्नका लागि सुझाव दिने भनेर गठन भयो। मन्त्री परिषदमा एक हप्तामै सुझाव पठाउने भनेर निर्णय गर्नका लागि सुझाव दिने भनेर चाहिँ त्यो समिति गठन भएको थियो। विडम्बना, एक हप्तामा रिपोर्ट त परे जाओस्, एक हप्तासम्म ती समितिका पदाधिकारीहरूको चिठीसम्म समय ठाउँमा पुगेका थिएन। म चिठी बोकेर हिँडे। महालेखा नियन्त्रक कार्यालयको प्रतिनिधिको, शहरी विकास मन्त्रालयको प्रतिनिधिको, खेलकुद परिषदका प्रतिनिधिको चिठी बोकेर म पुगेको थिएँ। बैठक बस्यो, अब त सुझाव देला, अब त टुङ्गेला। फेरि मूल्याङ्कन सुरु भयो। जागिर छोडेका इन्जिनियर बोकेर सिंहदरबार, एकाउन्टेन्ट बोकेर सिंहदरबार, 10 बजेबाट बेलुकासम्म अबेरसम्म आवश्यकता अनुसार म धाइरहेँ। एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन, यो चाहियो, त्यो चाहियो, त्यो चाहियो, यो चाहियो। मन्त्रीज्यूलाई अनुरोध गर्न गयो, समितिले चाहिँ रिपोर्टै दिएको छैन। सचिवज्यू कहाँ गयो, यो हुन्छ ग्यारेन्टी, यो महिना टुङ्गिन्छ, तपाईँ ढुक्क हुनु, तपाईँलाई साह्रै गाह्रो भयो, यस प्रकारका अभिव्यक्तिहरू मात्रै आउँथे। एक हप्ता त छोडिदिनु, 5.5 महिना बित्यो त्यहाँ खेलकुद मन्त्रालयमा, तर रिपोर्ट आएन। लिखित रूपमा होइन, मौखिक रूपमा समितिका सदस्यहरूले भन्न थाल्नुभयो, धुर्मुसजी, नेपाल सरकारसँग त यो परियोजनाको कुनै लेना देना छैन, तपाईँलाई भुक्तानी दिन त कानुनले नमिल्ने देखियो, तपाईँका यो रिपोर्टहरू त महाधिवक्ताको कार्यालयमा पठाउनुपर्छ र यो महानगरपालिकाले हामीलाई किन तेर्साएको? तपाईँको त भरतपुर महानगरपालिकासँग सम्झौता रहेछ, भरतपुर महानगरपालिकाले नै तपाईँलाई त यो त भुक्तानी गरेर टुङ्गाउनु पर्ने, किन यहाँ पठायो? महानगरपालिकामा समन्वय गर्न थाल्यो। यो त केन्द्रीय सरकारले सकार्ने हो, हामीले त लेखेर पठाएका छौँ, यसको चाहिँ स्वामित्व नेपाल सरकारले लिदियोस् भनेर लेखेर पठाएका छौँ। केन्द्रीय सरकारबाट भरतपुर महानगरपालिका, भरतपुरबाट फेरि केन्द्रीय सरकार, फेरि हामी त्यतैतिर घुम्न थाल्यौँ। र मलाई उदेक कहाँ लाग्यो भने त्यो 75 साल माघ 16 गते देशका प्रधानमन्त्री राज्य बसेर घोषित परियोजना एउटा व्यक्तिलाई, एउटा संस्थालाई निर्माणको स्वीकृति दिन मिल्यो। राज्यसँगै सहकार्यमा राज्यले जग्गा उपलब्ध गराएको ठाउँमा राज्यकै एउटा डिपिआर पास भएको छ, भरतपुर महानगरपालिकाले पास गरेको छ, राज्यकै सम्पत्ति बनेको छ। उधारो तिर्नका लागि सबै हर हिसाब के कति कसलाई तिर्नु भनेर अडिट रिपोर्टमा देखिएकै छ। तर कानुनले छेको यहाँनिर चाहिँ उधारो तिर्नका लागि। अब नटुङ्गिने देखिसकेपछि फेरि विभिन्न राजनीतिक दलका शीर्षस्थ नेताहरूलाई भेट्न थालियो, लौ न टुङ्गाइदिनु, उद्यमी व्यवसायी, म नपुगेको ठाउँ सायदै कम होला। प्रदेश सरकार, गैर आवासीय नेपाली संघ, उद्योग वाणिज्य संघ, नेपाल क्रिकेट संघ, खेलकुद परिषद, यहाँसम्म यो रंगशाला आएको छ, अलपत्र छ। अब हजुरहरूले नै नेतृत्व गर्दै अगाडि बढाइदिनुहोस्, अलपत्र नराखिदिनुहोस् भन्दै अनुरोध गर्न पुग्यो। मुख्य सचिवकामा पुग्यो, सचिवज्यू म त मर्ने अवस्थामा पुगिसकेँ, कि भनिदिनु पर्यो, मलाई काहीँ खोट देखाइदिनु पर्यो, म सजाय भोग्न तयार छु, तर म यसरी चाहिँ नसक्ने अवस्थामा पुगेँ, म आत्मदाह गर्ने अवस्थामा पुगेँ भनेर बिन्ती गर्न पुगेँ। अब टुङ्गिन्छ, उपाय निकाल्छौँ भन्दा भन्दै फेरि अर्को समिति गठन भयो साउनको 9 गते मन्त्री परिषदबाट, सहरी विकास मन्त्रालयका सहसचिवको संयोजकत्वमा। त्यसले एक महिनाभित्रमा रिपोर्ट दिनु पर्ने सायद यस्तै केही थियो। महिनौ दिन पछाडि रिपोर्ट पेश भयो मन्त्री परिषदमा स्वामित्व लिने भनेर, तर त्यो समितिले निर्णय गर्ने कुनै पनि बुँदाहरू लेखेनछ भन्यो। अब के हुन्छ त? अब दसैँ सकेपछि टुङ्गिन्छ। दसैँ सकियो, तिहार सकियो, चुनाव आउने बेला भयो, चुनाव आउनुभन्दा अगाडि टुङ्ग्याउने भन्ने भयो। हरेक मन्त्रीज्यूहरूलाई अनुरोध गर्न गएँ, क्वार्टरमा पुगे, ढोका ढोकामा पुगे, लौ न यो टुङ्गाइदिनु न, टुङ्गाइदिनु न, मैले केही गल्ती गरेको छु भने म त्यसको सजाय भोग्न तयार छु बाबा, मलाई योबाट चाहिँ न्याय दिलाइदिनुहोस् भन्दै गएँ। चुनाव अगाडि टुङ्गेला भन्ने थियो, आचार संहिताले दिएन भन्यो। चुनाव सम्पन्न भयो, सम्माननीय प्रधानमन्त्रीज्यूकामा गएँ, लौ न हजुरले यो टुङ्गाइदिएर जानुहोस्। मन्त्रीज्यू कहाँ गए, लौ न टुङ्गाइदिएर जानुहोस् न, जाँदै गर्दा एउटा पुनित कार्य गर्नु न, देशको रंगशाला हो भन्दै अनुरोध गर्न गएँ। त्यो सरकार पनि गयो। अहिले नयाँ सरकार आएको छ, अनुरोध गरिराखिएको छ, टुङ्गिएला भन्ने हिसाबमा आशावादी भइरहँदाखेरि काहीँ कतैबाट पनि टुङ्गिएको अवस्था छैन।
र म सरकारसँगको सहकार्यमा पहिलो कुरा त सरकारले एउटा डिसिसन दिएला र हरिसाब सार्वजनिक गरिएला भनेर त्यो।